रवि लामिछानेमाथि आग्रह साँचेको, पूर्वाग्रह सिद्ध गर्न खोजेको आदि इत्यादि भन्ने कुरा छ। ए बाबा, तपाईँ शुद्ध हुनुहोस् न, तपाईँ किन डराउनुहुन्छ? तपाईँमाथि जति चार्जसिट तयार गरे पनि तपाईँले खानु भएको छैन भने त तपाईँ बाइज्जत रिहा हुनुहुन्छ। नेपाली जनताले मकै पोलेर दुःख गरेर रगत पसिना आँसु एकट्ठा गरेर जम्मा गरेको 29 करोड रुपियाँ हुन्डीबाट बाहिर पठाउने, त्यही पैसा यहाँ ल्याउने र चलखेल गर्ने भन्ने खालको कुरा आएको छ। र तपाईँलाई एउटा कुरा के भनौँ भने वास्तवमा भन्ने भने नेपाली जनतामाथि ठुलो धोकाधडी भएको छ। तपाईँले एउटा कुरा के ख्याल गर्नुपर्छ भने अब यहाँ विभिन्न तथ्याङ्क छ, तथ्य आफै बोल्छ। यो खातावाला ब्याङ्क जम्मा गरेको रकम भन्ने छ, सिरियल नम्बर पनि छ, 17 नम्बरसम्म अकाउन्टको विवरण दिएको छ। Rabi Lamichhane global IME bank 8 करोड 26 lakh, 2 Rabi Lamichhane Nepal bank limited 3,85,000, 3 Rabi Lamichhane Siddhartha bank 10,46,000, 4 Nikita Paudel Siddhartha bank 6 करोड 57 lakh, 5 Nikita Paudel Laxmi sunrise 5,89,000, 6 Nikita Paudel Laxmi sunrise 52,800, 7 Nikita Paudel Nepal investment mega bank 1 करोड 5 lakh, 8 Nikita Paudel Nepal investment bank 3 करोड 77 lakh, 9 Nikita Paudel Nepal investment mega bank 500 अमेरिकी डलर, 10 निकिता पौडेल प्रभु ब्याङ्क 23,27,000, 11 निकिता पौडेल प्रभु ब्याङ्क 2,000, 12 निकिता पौडेल प्रभु ब्याङ्क 32,000, 13 निकिता पौडेल ग्लोबल आयामी ब्याङ्क 2 करोड 29 लाख, 14 निकिता पौडेल ग्लोबल आयामी 3,13,000, 15 निकिता पौडेल नेपाल ब्याङ्क लिमिटेड 2 करोड 32 लाख, 16 रवि लामिछाने र निकिता पौडेल नेपाल ब्याङ्क लिमिटेड 4 करोड 13 लाख, निकिता पौडेल हिमालयन ब्याङ्क 1,60,000 गरेर 28 करोड 91 लाख चान्चुन 29 करोड रुपियाँ उनीहरूको ब्याङ्क खातामा थुप्रिएको देखिन्छ। यसले सम्पत्ति शुद्धिकरणमा पनि आकर्षित गरेको छ। यो सँगै विभिन्न कुराहरू यहाँ बाहिर सतहमा आइरहेका छन्। त्यसैले थुन्सेमा जति बिरालो थुने पनि जे गरे पनि म्याउ गर्छ। मैले भन्न खोजेको कुरा के भने ऋषिकेश पोखरेलको श्रीमतीलाई पनि अहिले पक्राउ पूर्जी जारी भएको छ।
तर बाहिर आएको
जोसुकै होस्, पार्टीको ट्याग लाओस् कि जेसुकै होस्, नेकपा एमालेको मान्छे पक्राउ परेका छैनन्, काङ्ग्रेसको पक्राउ परेका छैनन्, धनराजमाथि पनि अनुसन्धान हुनुपर्छ, हर कसैमाथि अनुसन्धान हुनुपर्छ। जसले घोटाला गरेको छ, अनियमितता गरेको छ, जनताको सम्पत्तिको दुरुपयोग गरेको छ, ती हर एकमाथि चार्जसिट तयार गरेर उनीहरूलाई कडाभन्दा कडा कारवाही गर्नुको विकल्प छैन।
भनेपछि अहिले तपाईँले जसरी यो कुरा भन्नुभयो अथवा बाहिर पनि आएको छ तपाईँ नभनेर, अब यसरी चाहिँ यो कुरा बाहिर आउँदै गर्दा हिजो मात्रै प्रहरीले चाहिँ कास्की जिल्ला अदालतमा प्रतिवेदन बुझायो, त्यसमा पनि पूर्वपक्षका लागि थुनामा लिनुपर्छ भन्ने खालको काहीँ न काहीँ प्रतिवेदनमा छ रविजीलाई। यति मैले के को भन्न खोजेँ भने यहाँलाई, यति रवि लामिछानेजीलाई पूर्वपक्षलाई थुनामा राख्यो भने राजसभाको आगामी भविष्य के अथवा राजसभा ध्वस्त हुने कि होइन? त्यसपछि पनि विभिन्न चरणमा रविजीको करतुत बाहिर आएको छ, यो सत्य हो कि होइन त्यो त अदालतले जान्ला होइन? तर यसरी जनताको पसिना, यसरी जनताको चाहिँ पैसा ठग्न मिल्छ कि मिल्दैन?
अब रवि लामिछानेजीसँग मेरो रगतको नाता जोडिया छ। यो साइनो धेरै पुरानो हो, मेरो आमाको मावली हो। व्यक्तिगत रूपमा म उहाँप्रति सिम्पथी राखौँला, यो बेग्लै कुरा हो। तर उहाँको जुन यो चतुरै प्रवृत्ति छ, यो झिल्के स्वभाव छ, तपाईँलाई यति कुरो भनौँ कि रवि लामिछाने भन्ने बित्तिकै त्यसमा अनुसन्धानै गर्नु हुँदैन, वा संविधानभन्दा माथि कानुनभन्दा माथि भन्ने पनि होइन, गगन थापामाथि पनि अनुसन्धान हुनुपर्छ। रवि लामिछानेले उठाएका सङ्गीन प्रश्नहरू, बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको उपकुलपति नियुक्ति प्रकरणमा करोडौँको हेराफेरी भएको, त्यसै गरी कृषि अनुसन्धान केन्द्र प्याक्टबाट सहयोग लिएको करोडौँ रुपियाँ लगायत अन्य विभिन्न जस्तो 2008देखि अमेरिकन की कन्ट्याक्ट पर्सनको रूपमा नेपालको महत्त्वपूर्ण सूचना अमेरिकनहरूलाई सप्लाई गरेको आदि इत्यादि विषयमा उहाँमाथि पनि अनुसन्धान हुनुपर्छ, हर कोहीमाथि हुनुपर्छ। अब रवि लामिछाने दुधले धोएको स्टेनलेस स्टिल जस्तो एकदम शुद्ध स्फटिक रहेनन्।
यहाँको भनाइ भनेको
पहिला त उनले के भनेको थियो भने खोइ सहकारीको कुरो त मलाई थाहै भएन, चिनेकै छैन, थाहै छैन भन्थे। अब एकपछि अर्को चेकहरू पनि बाहिर आउन थाल्यो, सबै कुरा आयो। यसमा मिडिया ट्रायल पनि गर्नु हुँदैन। तपाईँले भने जस्तो वास्तवमा उनीमाथि अब सहकारी ठगी, सङ्गठित अपराध, मनी लन्ड्रिङ अर्थात् सम्पत्ति शुद्धिकरण लगायत 5वटा केस, खास गरी विभिन्न विषयमा उनीमाथि अब कागज किर्ते गरेको आदि इत्यादि विषयमा उनीमाथि अनुसन्धान कडा रूपमा हुँदैछ।
यहाँले भनेको पनि कस्तो छ भनेदेखि तपाईँले रवि लामिछाने मात्र नभएर गगन थापा जो देशमा जसले काम बिगार्छ, जसले जनतालाई ठगी गर्छ, ती सबै कानुनको दायरामा आउनुपर्छ भन्नुभयो। र अन्त्यमा म यहाँलाई के भन्छु भने तपाईँ सबै विषयमा पोख्त हुनुहुन्छ। अहिले पछिल्लो समय फेरि अहिले हिरासतमा रहनुभएको मेडिकल व्यवसायी, सामाजिक अभियन्ता भनेर आफूलाई चिनाउने जो दुर्गा प्रसाई हुनुहुन्छ, उहाँको बिएनसी कलेज र अर्को पनि के आएको छ भने उहाँको सम्पत्ति लिलाम हुने भनेर पनि एउटा मिडियामा आएको छ पछिल्लो समय। उहाँले के अरे ब्याज तिर्न सक्नु भएन, उहाँको चाहिँ यसो भएको छ उसो भएको छ, अब उहाँको चाहिँ कलेज चाहिँ लिलाम हुने बाटो खुल्यो भनेर पनि व्यापक रूपमा चर्चा भइरहेको छ क्या। यस विषयमा के भन्नुहुन्छ?
राजनीतिक शक्ति र पैसाको आडमा कसैको पनि अपराधलाई सुनपानी छर्किनु हुँदैन, उन्मुक्ति दिनु हुँदैन। अपराधी भनेको अपराधी हो। आकाश पताल, दुई पताल, यत्र तत्र सर्वत्र, तीन त्रिलोक 14 भुवन जताततैबाट खोजेर भने पनि कडाभन्दा कडा कारवाही गर्नुपर्छ। अपराधी कसैको दाई हुँदैन, भाइ हुँदैन, दिदी हुँदैन, बहिनी हुँदैन। अपराधीको कुनै भाषा हुँदैन, भेष हुँदैन, संस्कृति हुँदैन। अपराधी र भ्रष्टाचारीलाई कानुनको लामो हातले कडा जाप बनाएर कारवाही गर्नुपर्छ। त्यो जुनसुकै पार्टी होस्, सत्तामा होस्, बाहिर होस्, भित्र होस्, मतलब छैन। त्यस कारणले गर्दाखेरि यहाँ कसैलाई काखा कसैलाई पाखा होइन, विपक्षी होस् कि सत्तारूढ होस् कि जेसुकै होस्, भ्रष्टाचारी भनेको समाजका धमिरा हुन्, अपराधी भनेको सामाजिक कुतत्वहरू हुन्। यिनीहरूलाई ठेगान लगाउनुपर्छ, कानुन त ठेगान लगाउनुपर्छ। हामी गैर कानुनी कुरा गरिरहेका छैनौँ, मौजुदा कानुनलाई अझै स्ट्रङ बनाएर अगाडि बढ्नुपर्छ भन्ने मान्यता मैले राखिरहेको छु। अब जहाँसम्म तपाईँले भन्नुभयो रवि लामिछानेमाथि आग्रह साँचेको, पूर्वाग्रह सिद्ध गर्न खोजेको आदि इत्यादि भन्ने कुरा छ। ए बाबा, तपाईँ शुद्ध हुनुहोस् न, तपाईँ किन डराउनुहुन्छ? तपाईँमाथि जति चार्जसिट तयार गरे पनि तपाईँले खानु भएको छैन भने त तपाईँ बाइज्जत रिहा हुनुहुन्छ। तपाईँलाई कुनै बाह्र हातको टागा कुनै माइकलालले छुन सक्दैन। त्यस कारणले गर्दाखेरि नबिराउनु, नडराउनु। अब कालो खाएपछि टोइलेटमा पनि कालै चिज हुन्छ भन्ने बित्तिकै यति कुरा ख्याल गर्नुभयो। त्यसैले मैले भन्न खोजेको, पहिला आफ्नो थैलीको मुख दह्रो बनाउनुहोस्, त्यसपछि अरूलाई अपजस दिने काम गर्नुहोला। वास्तवमा ललितपुरमा धेरै सुधारका कामहरू भएका छन्, वृक्षारोपण भएको छ, सरसफाइ भएको छ। एउटा कलात्मक धार्मिक सहर, आध्यात्मिक सहरको रूपमा ललितपुरले राम्रो गरिरहेछ भन्दै अब वास्तवमा यो एउटा राजनीतिक संस्कार पनि हो। फरक विचार, फरक धार, फरक पार्टीको भए पनि चिरीबाबु महर्जनको कामलाई उहाँले स्वागत गर्नुभयो र उहाँले अनुमोदन गर्नुभयो, थप्पडी बजाउनु भयो, वाउ भन्नुभयो। त्यो सिलसिलामा उहाँले एउटा शब्द प्रयोग गर्नुभएको छ, त्यहाँ कसैको ठेला कब्जा नगरिकन, गरिबहरूलाई नरुवाइकन पनि उहाँले विकास गर्न सक्नुभएको छ भन्ने बित्तिकै अहिले एउटा भिडियो ट्रोल बन्यो, कोही गरिबको चमेली बोलिदिने कोही छैन भन्ने जुन एउटा भावभूमिको बालेन शाहले, हुन त यो बलिदानको गीत हो, त्यसलाई बालेन शाहजीले आफ्नो ऱ्यापमा मिसाउनु भएको थियो। त्यसलाई लिएर अब त्यो ठेलावाला, फुटपाथमा व्यापार गर्ने गरिब गुरुवा निमुखाहरूको बारेमा ट्रोल पनि बन्यो। तर वास्तवमा भन्ने हो भने प्रधानमन्त्रीले त्यहाँ कसैको पनि नाम लिनु भएको छैन, कसैलाई पनि गाली गर्नु भएको छैन, कसैको विषयमा पनि नराम्रो भन्नुभएको छैन।
तर आम मिडियामा के आएको छ भने प्रधानमन्त्रीले चाहिँ त्यहाँ गइसकेपछि ठेला खोज्ने, धनियाँ बेच्न नदिने, खाना नदिने, कसैको चाहिँ रोजीरोटी उगार्ने भनेर चाहिँ प्रधानमन्त्रीले मसिनो हिसाब व्यङ्ग्य गर्नुभयो भन्ने पनि छ।
कानुन त अथवा अन्य हिसाबले त्यो बालेन शाहलाई भनिएको भनेर तपाईँ पुष्टि गर्न सक्नुहुन्न, किनभने उहाँले कसैको पनि नाम लिनु भएको छैन। त्यस कारणले गर्दाखेरि होला, डेमोक्रेसी भने यही हो नि त। तपाईँ र मलाई अथवा कसैलाई कोही मन पर्ला, कसैलाई कोही मन पर्ला, उहाँलाई चिरीबाबु मन पर्ला, तपाईँलाई अथवा मलाई बालेन शाह मन पर्ला, कसैलाई के मन पर्ला, आफ्नो सोचाइ हुन्छ। त्यस कारणले गर्दाखेरि सम्माननीय प्रधानमन्त्रीज्यूले कसैलाई पनि नाम नलिकन यो भन्दाखेरि एउटा लेसन जस्तो पनि हो। र बालेन शाहज्यूले पनि अब एउटा कुरा चाहिँ के भने गरिब दुखी रोगी असहायहरूलाई मद्दत गरेर उनीहरूको ओठमा हाँसोको गुलाब फक्राएर ह्युमन फर सिटी कि सिटी फर ह्युमन भन्दा सिटी फर ह्युमन, मान्छेको लागि सहर हुनुपर्छ, सहरको लागि मान्छे होइन। ठुला ठुला कर्पोरेट टावरहरू ठडाउने तर तल पिँधमा गरिबहरूलाई पिस्ने यो काम गर्नु हुँदैन। त्यसकारण गरिबहरू, दुखीहरू, रोगीहरू, असहायहरूको लागि जङ्गी काम गर्नुपर्छ भन्ने कुरा स्वाभाविक हो। अब मेरो विचारमा यो मन माझामाझ हुँदाहुँदै, गन्थन मन्थन हुँदाहुँदै नाना करके हाँ कर गया भने जस्तो अब एउटा मिलन बिन्दु पनि आउँछ। पहिला तबला पनि उपहार दिनुभएको हो। यहाँनिर कसैले पनि खिचातानी गर्ने वा खाँडो जगाउने काम गर्नु हुँदैन। कसैलाई पनि लक्षित गरेर व्यक्तिगत रूपमा गाली गरिएको अवस्था छैन।
तर प्रधानमन्त्रीले विभिन्न क्षेत्रमा जानुहुन्छ, भाषण गर्नुहुन्छ, सम्बोधन गर्नुहुन्छ। प्रधानमन्त्री एकदम स्वच्छ छौँ भनेर उहाँ कार्यक्रममा सहभागी हुनुहुन्छ। त प्रधानमन्त्रीको बारेमा एउटा आरोप छ है, कोमोडिया आरोप छ नि, कोमोडिया काण्ड, त्यो काण्डले चर्चा लिँदै गर्दाखेरि अहिले भारतीय मिडिया पनि त्यसमा जोडिएको देखिन्छ क्या। यस विषयमा तपाईँ यो विषयमा धेरै दखल राख्ने मान्छे, तपाईँ सामाजिक अभियन्ता पनि, एउटा बौद्धिक व्यक्ति पनि, धेरै विषय अध्ययन गर्नुहुन्छ, के लाग्छ तपाईँलाई यो प्रधानमन्त्रीको विषय बताउनुहोस् त।
पहिला जी न्युजमा काम गर्ने एकजना पत्रकार छन् सुधीर चौधरी। सुधीर चौधरी नेपालमा पनि आए, कालो चस्मा ढल्काउँदै सगरमाथाको आधार शिविरमा पुगे र त्यहाँ उनले एउटा फेक भिडियो बनाउँदै भने यो सगरमाथा त भारतको हो भने। त्यसपछि उनको भयङ्कर आलोचना भयो र उनलाई सम्माननीय प्रधानमन्त्रीज्यूले इन्टरभ्यूको क्रममा राम्रो पाठ पढाएर पनि पठाएको हो। उनी ओभररेटेड पत्रकार हुन्। उनको एउटा कालो करतुत अहिले सोसियल मिडियामा यत्रतत्र छरपष्ट छ। केही समय अगाडि उनले भारतीय व्यापारी नवीन जिन्दालसँग यो कोइला घोटालाको विषयमा बार्गेनिङ गरेका रहेछन्।
सुधीर चौधरीले,
सुधीर चौधरीले 100 करोड यानि कि 10 अर्ब भारू बार्गेनिङ गरेको उनले र अर्को एउटा समीर आलुवालिया भन्ने दुईजना, सुधीर र समीर मिलेर त्यो उसलाई नवीन जिन्दाल भन्ने व्यापारी जिन्दाल कम्पनीको मालिकसँग बार्गेनिङ गरेपछि त्यसको स्ट्रिङ अपरेसन गरेर भिडियो नै बनाएका रहेछन् र त्यो भिडियो जारी भयो।
समीर चौधरी र समीर सुधीर
र त्यसपछि उनी तिहाड भन्ने जेलमा प्रहरीले स्पेसल क्राइम ब्रान्चले अपरेसन चलायो र उनी तिहाड जेलमा थुनिएका थिए। म तपाईँलाई छोटो भिडियो क्लिप्स पनि देखाइदिन सक्छु।
प्लिज
आफै यसरी दलाली र बार्गेनिङ गरेर, ब्ल्याकमेलिङ गरेर, एक्सटोर्सन, आपराधिक लाभ लिने कुरामा अगाडि बढेका यी सुधीर चौधरी भन्ने मान्छे आफै कालो कर्तुतले भरिएका यी एक प्रकारका बार्गेनर रहेछन्, ब्ल्याकमेलर रहेछन्। यिनले नानीदेखिको लागेको बानी अनि नेपालको सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले कालापानी लिपुलेख लिम्पियाधुराको महान नक्सा जारी गरिसकेपछि मोदीको गोदी मिडियाको रूपमा काम गर्ने यी निर्लज्ज चौधरी, ब्ल्याकमेलर चौधरीले अहिले यो ढङ्गको विस्मरण गर्नुलाई अन्यथा रूपमा लिन सकिँदैन। फेरि अहिले नेपालमा भाइरल गराइएको त्यो कथित भिडियो उहिले जी न्युजले माफी मागेर हटाएको भिडियो हो, त्यसकारण त्यो पुरानो भिडियोको कुनै पनि तुक छैन। र यी आफै ब्ल्याकमेलिङ काण्डमा 100 करोड बार्गेनिङ, 10 अर्ब भारू भन्नाले 16-17 अर्ब नेपाली रुपियाँ उनले त्यतिखेर ब्ल्याकमेलिङ गरेका रहेछन्। पहिला 20 करोड दिने कुरा सहमति भएको रहेछ भन्ने बित्तिकै यस्ता ब्ल्याकमेलरहरूले गरेको दुष्प्रचार तपाईँ पत्याउनुहुन्छ? अब जाली जेली कृत्य रकमी वाहियात किसिमको जुन फेक डकुमेन्ट छ त्यसलाई डस्टबिनमा हालिसकेको छ राज्यले, यो कतै प्रथम दृष्टिमै खारेज गरेको छ। अर्को छन् टङ्क दाहाल भन्ने, आफूलाई बडो भलाद्मी सम्झिन्छन्। देवकुमार नेपाली अहिले पनि फरार छन् भनेर उनले फेक रिपोर्ट पनि बजाएका छन् र उनको जस्तो जिबी राईकै विषयमा पनि उनको जुन खल्लीबल्लीवाला रिपोर्ट छ त्यो पनि खारेज भइसकेको छ। के उनी देशी विदेशी प्रतिक्रियावादी दक्षिणपन्थी विभिन्न खालको गोएबल्स प्रोपोगान्डा चलाउँदै यो देशलाई अस्थिरताको भुमेरीमा जाग्न चाहन्छन्? उनी के यो देशको सिस्टम विरुद्ध छन्? उनको खल्तीमा दुईवटा नागरिकता छ भनिन्छ, एउटा नेपाली एउटा अमेरिकन। यो दुईटा नागरिकता राखेर हिँड्न पाइन्छ भन्ने कुरो पनि अहिले चलिरहेको छ र सम्भवतः सिआइबीले इन्टरपोल मार्फत टङ्क दाहाललाई पनि राम्रै पाठ पढाउला जस्तो छ।
भनेपछि यहाँले भनेको त्यो कोमोडिया काण्ड जुन प्रधानमन्त्रीसँग आरोप लागेको थियो त्यो चाहिँ भारतीय मिडियाले माफी मागिसकेको छ, हटाइसकेको छ भन्नुभएको छ र अहिले नेपालमा जुन टोल बनेको छ यो खारेज भइसक्यो, यो गलत हो भन्ने चाहिँ यहाँको ठुम्याइ छ र अहिलेको मूल्याङ्कन त्यो छ जस्तो
होइन, बिल्कुलै त्यही हो। र यी सुधीर चौधरी भन्ने मान्छे आफैमा कालो कर्तुतले भरिएका, कालो अतीत भएका मान्छे हुन् र यिनको नियत ठिक छैन।
बार्गेनिङ गर्ने एउटा,
आफै बार्गेनिङ गरेर ल हेर्नु त, एउटा मामुली पत्रकारले 100 करोड बार्गेनिङ गर्न मिल्छ कुनै व्यापारीलाई?
त्यो पनि भारतीय,
त्यसकारणले यस्ता ब्ल्याकमेलर धन्दा सेठहरूको कुरै नगरौँ, यसलाई आउटराइट खारेज गरिदिनुपर्छ।
ठिक छ। त्यसो भए अहिले पछिल्लो समयभन्दा पनि लामो समय भइसक्यो, अहिले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेजीलाई प्रहरीले विभिन्न क्षेत्रमा घुमाउँदै लिँदा अन्तिममा प्रहरीले हिजो अस्ति मात्र 4 दिनको म्याद थप्यो, त्यसपछि प्रहरीले चाहिँ कास्की जिल्ला अदालतमा एउटा प्रतिवेदन बुझाएको छ कि त्यो प्रतिवेदन सँगसँगै रवि लामिछानेको श्रीमतीको पनि एउटा नयाँ कुरा बाहिर आएको छ क्या, 21 करोड पैसा निकिताको खातामा भनेर पैसा आइराखेको छ, त्यो पैसा होइन भनेर तुरन्तै निकिता पौडेलले आफ्नो फेसबुक सामाजिक सञ्जालबाट स्पष्टीकरण दिएकी छिन्। यो खासमा के हो तपाईँको विचारमा?
29 करोड रुपियाँको जो मामिला छ त्यो अब प्रमाणित रूपमा आएको कागज हो भनेर मिडिया रिपोर्ट आएको छ। बर्ट्रेन्ड रसेलले आफ्नो दर्शनमा भन्नुभएको छ, नैतिक रूपमा शुद्ध आचरण भएका मान्छे कहीँ पनि आत्तिँदैनन्। तपाईँमा यदि यो देश र जनतालाई सेवा गर्छु भन्ने उत्कट अभिलाषा छ भने तपाईँ किन आत्तिने? तपाईँ अर्को कुरो के भने रवि लामिछाने कुनै राजकीय राजनीतिक बन्दी बनेर राजबन्दी बनेर गएका होइनन्। सहकारी लगायतका विषयहरूमा, ठगीको विषयमा उनलाई समाइएको हो, तैपनि उनलाई किञ्चित लज्जाबोध छैन। अब उनी नै ठुला कुरा गर्छन्, उनका समर्थकहरू नै चर्को स्वर गर्छन् भने बेग्लै कुरा हो। यहाँ एउटा न्यारेटिभ्स के छ भने फलाना खानीलाई चाहिँ नसमाउने, रविले खायो भन्दैमा समाउने भन्ने पनि भइसक्यो। अब यसको मतलब त के भने दण्डहीनता जहाँ भए पनि प्रश्रय दिनुपर्छ भन्ने टाइपको कुरा हो। रविजीले यदि गल्ती गर्नुभएको छ भने उहाँमाथि पनि कारवाही हुन्छ, सत्ताभित्रैको कुनै मान्छेले गडबडी गरेको छ भने पनि कारवाही हुन्छ। अब जहाँसम्म दुर्गा प्रसाईको कुरो छ, अब तपाईँले सामाजिक अभियन्ता भन्नु, म